नमस्कार। नेपालमा जेनजी युवा पुस्ताले गरेको आन्दोलन, त्यो आन्दोलनले प्राप्त गरेको अभूतपूर्व सफलता र त्यो सफलताले ल्याएको परिवर्तन र त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि नेपालले पहिलो पटक महिला कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री पाएको छ र पूर्व प्रधान न्यायाधीश सुषिला कार्की नेपालको प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र उहाँलाई बधाई तथा शुभकामना। उहाँको काँधमा ठुलो जिम्मेवारी छ। एकातिर 6 महिनाभित्रमा निर्वाचन गर्नु सक्नुपर्नेछ, अर्कोतर्फ युवाले उठाएको माग भ्रष्टाचार मुक्त र सुशासनयुक्त नेपालको रूपरेखाको आधारहरू तयार गर्नुपर्नेछ र त्यसका साथसाथै विभिन्न राजनीतिक दलहरूसँग समन्वय गरेर भू राजनीतिक दृष्टिकोणले अति नै संवेदनशील रहेको नेपालमा विभिन्न शक्ति राष्ट्रहरू र छिमेकी देशहरूसँग समन्वय गरेर काम गर्नुपर्ने त्यत्तिकै चुनौतीहरू पनि छन्। आशा छ उहाँले यो चुनौतीलाई राम्रोसँग डिल गर्न सक्नुहुनेछ र उहाँलाई बधाई दिँदै र उहाँको सफलता कार्यकालको शुभकामना दिँदै यो ऐतिहासिक क्षण, उहाँको शपथ ग्रहणको क्षणलाई हामी एकछिन हेर्नेछौँ है त।
म
म सुषिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
धन्यवाद। धन्यवाद।